हामी चाहिँ एकदम दुविधामै रहेका छौँ। हामीलाई चिन्ता पनि छ हाम्रो पश्चिम मधेस मिडियालाई कि आउने दिनमा अब कसरी चाहिँ हाम्रा दाजुभाइ दिदीबहिनीहरू चाहिँ यो नेपाललाई स्वतन्त्र मुलुक, नेपाल सार्वभौम सत्ता मुलुक बनाउन सक्छन् भनेर। कताबाट हजुर दाइ, कताबाट आउनुभयो?
सामान
किन फरेनिया बजारमा सामान सस्तो पाएर हो कि के भएर?
सस्तै हो।
कहाँबाट आउनु भएको तपाईँ?
बुटोलबाट।
बुटोलबाट आउँदा कति भाडा लाग्यो भन्नु त तपाईँलाई यहाँसम्म?
लाग्यो।
भन्दै त्यही हेर्दै हिँड्दै थियौँ।
ए हजुर।
त्यसपछि म हजुरलाई देखेँ। अब हिँड्दै नि
ए अनि धानको बिउ यहाँ किन आउनुभयो?
धानको बिउ मैले लिइसकेँ हो, तर अहिले नौला यसो 1-2 किलो भए पनि नयाँ चिज लिगम घुम्न पनि हुन्छ।
हजुर। ए हजुर।
सस्तो भन्नेको त उयो वहाँ गएर गाडी भाडा गरेर आउने, 100 रुपियाँ जाऊ, 100 रुपियाँ जाऊ, 200 रुपियाँ भयो। त्यो 200 रुपियाँ त उहीँ पनि पाइन्थ्यो।
अब धानबारे बिउको जुन लानु भएको छ, धान उम्रेन भने के गर्नुहुन्छ? बिउ उम्रेन भने होइन, अब त्यसले पनि त समस्या सिर्जना गर्छ होला।
अब यस्तो त्यसले समस्या सिर्जना भनेको नै कुनै पनि राम्रो कम्पनीको किसिमका, राम्रो किसिमका कम्पनीका पाइला त्यो।
लिटरमा 170मा यहाँ पाइन्छ भने नभए तेल नेपालमा फुटकर किन्दा 105 100 रुपियाँ पर्छ।
ए सस्तो
त्यो कारणले गर्दा हामी बाउडरमा बस्ने मान्छेलाई चाहिँ यति किन सहुलियतै हुन्छ। यहाँ धेरै कुरा इन्डियाबाट आउने हुनाले अब यहाँ अब घरको लेखी भनेर यताउता अब ठिकै छ। अब यो इन्डियाबाट नआउने भने त सायद नेपालमा अलिक समस्यै पर्छ जस्तो लाग्छ मलाई।
पर्छ।
यो किनभने अब यो देशको
पश्चिम मधेस न्युज। पश्चिम मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस न्युजको फिल्ड रिपोर्टिङको क्रममा अहिले हामी सिद्धार्थनगर नगरपालिका वार्ड नम्बर 2, यो चाहिँ जसलाई झन्डी बजार भन्छ, झन्डी बजार नजिकै छौँ हामी। र तपाईँ अहिले यो हामी देख्न सक्छौँ, यो बाटो चाहिँ नेपाल भारत सीमा नजिकै 10 गजासँग जोडिएको यो बाटो हो। र यो 10 गजा चाहिँ सँगै जोडिएको बाटो यता हेर्नुहुन्छ भने नेपाल भारतको 10 गजा र त्यसपट्टिको त्यो पारिपट्टि जब हामी टेम्पू देख्छौँ, त्यो टेम्पूहरू भारतीय भूमिमा रहेका छन्। र आज चाहिँ यो सिद्धार्थनगर नगरपालिकाको छेउमा रहेको यो 10 गजा नजिकै भारतको सीमामा जो चाहिँ भारतको महाराजगञ्ज जिल्ला पर्छ, त्यो महाराजगञ्ज जिल्लाको फरेनिया बजार यहाँलाई देखाउन चाहन्छौँ। यसरी चाहिँ पारिपट्टि भारतको महाराजगञ्ज जिल्ला पर्छ, यो खाल्टो चाहिँ 10 गजाको भूमि र यो 10 गजाको भूमि नजिकै यो नेपालको भूमिबाट अहिले हामी बोलिरहेका छौँ। हामी यसरी अहिलेको साँझको करिब 6 बज्न लागिसकेको छ र यो 6 बज्न लाग्दाखेरि हामी अहिले चाहिँ पारिपट्टि हेर्न सक्छौँ, ठुलो सङ्ख्यामा नेपालीहरू चाहिँ बजार गर्न गइरहेका छन्। नेपालीहरू चाहिँ यसरी हामी यो देखाउन सक्छौँ, यो मानिसहरूको यत्रो चाहिँ भिड छ।
मधेस।
कताबाट हजुर?
हजुर, म यही मेडिकल कलेजबाट
मेडिकल कलेजबाट यताबाट आउनुहुन्छ र मेडिकल कलेज?
होइन, यहाँबाट यताबाट बजार यता आउँ।
ए यो सामान कहाँबाट ल्याउनु भयो?
म यही फरेनिया।
फरेनियाबाट ल्याउनु भयो? किन त्यता किन्दाखेरि के हुनुभयो?
यस्तो छ कि यो यहाँ किन्दाखेरि 100को 2.5 किलो पाइन्छ प्याज, आलु पनि 2.5 किलो पाइन्छ।
हजुर हजुर हजुर
नेपालमा त आलु त्यही 47 48 होला होलसेल, प्याज चाहिँ महँगो छ।
हजुर
अब धेरै कुरा अब तेल पनि अब नेपालमा भन्दा यहाँ 30 रुपियाँ सस्तो छ लिटरमा।
हजुर।
170मा यहाँ पाइन्छ भने नभए तेल नेपालमा फुटकर किन्दा 105 100 रुपियाँ पर्छ।
ए सस्तो
त्यो कारणले गर्दा हामी बाउडरमा बस्ने मान्छेलाई चाहिँ यति किन सहुलियतै हुन्छ। यहाँ धेरै कुरा इन्डियाबाट आउने हुनाले अब यहाँ अब घरको लेखी भनेर यताउता अब ठिकै छ। अब यो इन्डियाबाट नआउने भने त सायद नेपालमा अलिक समस्यै पर्छ जस्तो लाग्छ मलाई।
पर्छ।
यो किनभने अब यो देशको चाहिँ अब राम्रोसित नचलेको कारणले गर्दा हो यो। किनभने नेताहरूले चाहिँ अलि राम्रोसित यो देश नचलाएको कारणले गर्दा हामीलाई चाहिँ यस्तो भएको। तर यहाँ हामी यो बोर्डरको नजिकमा बस्नेलाई चाहिँ यतिको सुविधा ठिकै हो। किनभने नीति नियममा पनि अन्तर्राष्ट्रिय नियममा पनि हजुरको 1000को सामान लिने चाहिँ नियमै छ भन्छन् अन्तर्राष्ट्रिय उमा पनि। त्यो कारणले गर्दाखेरि 15-20 किलो मैले नि 25 किलो लिएर आएँ।
अब तपाईँहरू यसरी भारतमा गइदिँदाखेरि बुधबार र शनिबार यो फरेनिया बजार लाग्छ। अब यसरी बुधबार र शनिबार आइदिँदाखेरि अब नेपाली पसलेले के गर्ने त अब यस्तो अवस्थामा?
त्यो हजुरको के छ भने कुनै पनि कुरा नेपालमा चाहिँ अब बजेट भाषण हुन लाग्यो, व्यापारीले बढाइहाल्ने सामान। अब अहिले हेर्नुहोस् भनिरहेछ अन्डा हजुरको अब किन्नै नसक्ने भइसक्यो। अब भन्दैछ गर्मीले अन्डा उत्पादन नभएर कारणले भन्ने देखाइरहेछ। आखिर यो चाहिँ देश नेपालको माफियाकै कारण हो। किनभने यो यतिको देशमा चाहिँ हामीले घरको लेखी सर यति सामान 15-20 किलो लान पाउने यो अधिकार चाहिँ यो हामी सर्वसाधारणको हुन्छ। किनभने यो बाउडरमा बस्ने मान्छेले यति कि अब यो पुरै बाउन्ड्री हुन पर्यो, एउटै गेट हुनु पर्यो, नत्र भने यो चाहिँ चलिआएको परम्परा पहिलेदेखिको अब चाहिँ हामी नेपाल भारत चाहिँ यसरी नै चाहिँ छरछिमेक भएर बसेको कारणले गर्दा यसलाई चाहिँ सरकारले पनि रोक्न सक्छ जस्तो लाग्दैन मलाई।
हुन्छ, धन्यवाद यहाँलाई।
हजुर।
आदरणीय दर्शकजी, हामी पश्चिम मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस न्युजको फिल्ड रिपोर्टिङको क्रममा हामी फरेनिया बजारमा रहेका छौँ, जो फरेनिया बजार नजिकैको हामी सीमा क्षेत्रमा अहिले रहेका छौँ, जो नेपालको भूमि पर्छ, यो 10 गजा पर्छ, पारिपट्टि भारतको भूमि पर्छ। यही नजिकैबाट हामी अहिले रिपोर्टिङ गरिरहेका छौँ। र यसरी आज शनिबारको दिन विशेष गरी सरकारी जागिरहरूको पनि छुट्टी हुन्छ र प्रशस्त मात्रामा यो चाहिँ भारतमा यसरी सामानहरू किनमेल गर्न आउने गर्दछन् मानिसहरू। र यसले गर्दाखेरि हाम्रो देशको जो चाहिँ अर्थतन्त्र छ त्यसले चाहिँ समस्यामै पारेको हामीले महसुस गरिरहेका छौँ।
सही बोल्नुभएको छ, सही बोल्नुभएको छ, सही बोल्नुभएको छ, सही बोल्नुभएको हो।
यसरी यो शनिबारको दिन यस्तो भिड हुँदाखेरि कतिको आजको दिनमा लाखौँ पैसा भारतमा भित्रियो होला, भारतीय व्यापारीले लाखौँ पैसा आज लाने भयो र हाम्रो नेपालबाट ठुलो सङ्ख्यामा यसरी मानिसहरू भारतमा गइदिँदाखेरि नेपालका व्यापारीहरूलाई समस्या सिर्जना भएको छ। उनीहरूका कतिपय व्यापार घाटामा छन् भने कतिपय पसल बन्द गर्ने अवस्थामा पुगिसकेको हामीले बुझिरहेका छौँ। हामी ग्राउन्ड जिरो रिपोर्टिङको क्रममा यसरी देखाइरहँदाखेरि यो पुलले चाहिँ सिद्धार्थनगर नगरपालिका वार्ड नम्बर 2 र 1 को सीमालाई छुट्याएको छ। यो चाहिँ सिद्धार्थनगर नगरपालिका वार्ड नम्बर 1 पर्छ भने यो पुल पारी वार्ड नम्बर 2 पर्छ र यतातिर दक्षिणी भूभाग चाहिँ 10 गजा हो नेपाल भारतको सीमा र त्यसभन्दा पारिपट्टिको भूभाग चाहिँ भारतीय भूमि, भारतको उत्तर प्रदेश राज्यको महाराजगञ्ज जिल्ला भन्ने पर्दछ र त्यो भूमि पर्छ। र हामी यसरी आज ग्राउन्ड जिरो रिपोर्टिङमा गइरहेका छौँ। दिदी, धेरै सामान भयो त गाह्रो भयो होला है तपाईँलाई हिँड्न?
हो, बाटो अप्ठ्यारो छ।
आदरणीय दर्शकज्यू, हाम्रा महिलाहरू पनि अलिक बोल्न खोजिराखेका छैनन्, हतार हतारमा सामान बोकेका छन्। यत्रो सामान अब बोकिरहेका छन् नि, हिँड्नै गाह्रो भइराखेको छ। यस्तो अवस्थामा अब चाहिँ हामीले कसरी देशको अवस्थालाई मजबुत बनाउन सकिन्छ, देशको अर्थतन्त्रलाई मजबुत बनाउन सकिन्छ भन्नेमा समस्या सिर्जना भइरहेको छ। हामी ग्राउन्ड जिरो रिपोर्टिङ क्रममा यसरी आइरहँदाखेरि यो ठाउँमा रिपोर्टिङ गरिरहँदाखेरि हामीलाई पनि आश्चर्य लाग्छ कि आज शनिबारको दिन सरकारी जागिरेवाला पनि जाने, त्यही माथि चाहिँ अब अन्य मान्छेहरू चाहिँ पनि किसान पनि जाने, त्यसपछि चाहिँ अन्य व्यापारीहरू पनि जाने, त्यसले गर्दाखेरि समस्या सिर्जना भइरहेको छ। हामी यो चाहिँ रिपोर्टिङ गरिरहँदाखेरि हामीलाई पनि आश्चर्य लाग्छ कि यत्रो चाहिँ मानिसहरू लावा लस्करका साथ कुनै ठुलै मेलामा गए जस्तो चाहिँ हिँड्या हिँडै छन्। सामान यत्रो अब छाता हेर्नुहोस्, 1 2 3 4 5 पाँचवटा छाताहरू बोकेका छन्। अब यो पाँच पाँचवटा छाता अब बेच्नलाई हो कि अब चाहिँ ओढ्नलाई हो, गाह्रै छ बुझ्न।
वर्षा वर्षा हो नि त अब
अनि हजुर कता हिँड्न लाग्नुभयो?
बजारतिर।
हामी त बजारतिर हिँडेको, यसो बजार हेरौँ
हजुर।
बाजार बहुत अच्छा है, मजा आ गया बाजार करने में।
भनेको। आज यसो शनिबारको दिन भनेर हामी मणिग्रामबाट आएको।
ए हजुर
यसो बिउहरू, धानको बिउ थोरै थोरै भए पनि राम्रो गरौँ भन्दै आएको।
हजुर हजुर हजुर
आउँदाखेरि हामीलाई ढिलो भयो। हामी पहिला चुनौती पुग्यौँ। मलाई फेरि यो एरिया नयाँ ठाउँ के कस्तो रहेछ भनेर धेरै चासो। बोर्डर पनि यहाँ नजिक छ अरे, यसबाट आवत जावत हुन्छन् भन्दा त्यस्तो नयाँ ठाउँ जाऊँ भनेर हामी यहाँ आइयो।
हजुर
आउँदाखेरि बिचमा शनिबारको दिन हामीलाई थाहा थिएन, ट्राफिक जाम गऱ्यो, हाम्रो गाडी वा परे।
हजुर हजुर
त्यसो गर्दा म हेर्दै हेर्दै आएँ, यहाँको स्थिति मलाई राम्रो लागेन।
हजुर।
फोहोरो मैलो यस्तो यो धुलो धक्कड यस्तो गन्दगी, यहाँ केही राम्रो व्यवस्था केही छैन।
प्रदूषण हो, प्रदूषण हो।
प्रदूषण यस्तो यो अब हामी त स्वच्छ ठाउँमा बसेको मान्छे, अब यहाँ मान्छेहरूलाई जीविका गर्न गाह्रो छ।
कति इन्टरभ्यू लिए पनि हामीलाई दुःखमा दुःख छ भाइ।
मेरो पहिलो यात्रा हो,
ए हजुर, यसभन्दा पहिले कहिले आउनु भएको थिएन यो बजारमा?
म कहिले पनि आएको
ए हजुरलाई कसरी थाहा पाउनुभयो यो चाहिँ नेपाल भारत सीमा नजिकै बजार लाग्छ?
सीमा यहाँ छ भने मेरो एउटा साथी साथमा आएको थियौँ, अनि उसले यो बोर्डर हो, यो कता कता खम्बा छ भन्दै त्यही हेर्दै हिँड्दै थियौँ।
हजुर हजुर ए हजुर।
त्यसपछि म हजुरलाई देखेँ। अब त्यही नै
ए अनि धानको बिउ यहाँ किन्न आउनुभयो?
धानको बिउ मैले लिइसकेँ हो, तर अहिले नौला यसो 1-2 किलो भए पनि नयाँ चिज लिगम घुम्न पनि हुन्छ।
हजुर। ए हजुर।
सस्तो भन्नेको त उयो वहाँ गएर गाडी भाडा गरेर आउने, 100 रुपियाँ जाऊ, 100 रुपियाँ जाऊ, 200 रुपियाँ भयो, त्यो 200 रुपियाँ त उहीँ पनि पाइन्थ्यो।
अब धानबारे बिउको जुन लानु भएको छ, धान उम्रेन भने क्यार्नुहुन्छ, बिउ उम्रेन भने होइन, अब त्यसले पनि त समस्या सिर्जना गर्छ होला।
अब यस्तो त्यसले समस्या सिर्जना भने के नै कुनै पनि राम्रो कम्पनीको किसिमका राम्रो किसिमका कम्पनीका पाइला, त्यो पाइला भन्ने उद्देश्यले प्याकेटमा लिने हो, लुजमा लिने होइन।
हजुर
विश्वास नगरिकन त संसार चल्दैन नि त।
हजुर हजुर हजुर। तर पनि अब भारतीयहरूबाट किनेका थुप्रै धानका बिउहरू नउम्रेका पनि हामीले उदाहरणहरू भेटेका छौँ होइन।
अहिले खेर भयो।
भारतीयले धोका दिएर चाहिने नक्कली धानका बिउहरू दिएका छन्। यस्तो अवस्थामा तपाईँले के लाग्छ, विश्वास 100मा 100% गर्न सकिन्छ?
विश्वास त यसो विश्वास नगरिकन दुनियाँ संसार बस्दैन।
हेलो।
हजुर
हामीले कार्य गर्दाखेरि पनि इन्डियातिरै यो बसियो, हाम्रो कार्यक्षेत्र नै इन्डिया हो।
हजुर हजुर।
विश्वास त मलाई लाग्छ, त्यो विश्वास अरू चिजमा लाग्दैन। प्याकेट राम्रो राम्रो कम्पनी मेन्टेनेन्स ठुल्ठुला कम्पनीहरूमा त्यस्तो किसिमको हुन्न भन्ने विश्वास लाग्छ। त्यही आधारको आधारमा नै लिन यसो विचार गरौँ भन्ने मात्रै हो।
अब पोटसरीका कतिपय मान्छे त बिउ किन्न मणिग्राम जान्छन् त, मणिग्रामका त्यो 4 नम्बर जाने बाटा त्यो छ नि त, अब त्यहाँबाट किनेर ल्याएकाहरू छन् त।
बिउ हामी थियौँ, घरमा छ, सबै व्यवस्था छ, तर नयाँ नौलो कुनै किसिमको 1-2 किलो भए पनि 2-4 कट्ठामा नयाँ केही उपज गरौँ, विचार गरौँ भन्नलाई मात्रै नै हो।
हजुर हजुर।
खास स्पेसल बिउ लिन भन्ने मात्रै पनि होइन।
ए हजुर। अब यहाँ के किनेर जानुहुन्छ यो बजारमा? फरेनिया बजार पहिलोचोटि आउनुभयो, नेपाल भारत सीमा नजिकै आउनुभयो।
खरिदा बजारमा त अब भने जस्तो किसिमको बिउ पाइयो भने 2 किलो बिउ ल्याइन्छ।
हजुर।
अनि यसो सब्जी रहेछ के रहेछ, सब्जी पनि उता पाइने चिज यहाँ पाइँदैन मलाई विश्वास लाग्छ। आउने घुम्ने मजाले नै हिँड्ने।
अब यो नेपाल भारत सीमा नजिकै यसरी बजार लाग्दाखेरि समस्या के गरेको छ जनतालाई तपाईँको विचारमा?
यो सीमाले गर्दा आम जनतालाई त अब दुःख छ। यो अब यता यो आम जनतालाई भन्दा यहाँका सुरक्षाकर्मीहरूलाई, जनतालाई त दुःखै दुःख छ, किनभने गरिबी छ यहाँ, धन यसरी रोजगारीको व्यवस्था छैन, केही पनि रोजगारी इत्यादिको केही व्यवस्था छैन।
हजुर
रोजगारी नहुने बित्तिकै दिन काट्न गाह्रो छ।
हजुर
खेतीपातीबाट सबै निर्भर छैन।
हजुर।
अब तसर्थ यहाँको समस्या भनेको के हो भने यहाँका कर्मचारीहरूलाई दुःख छ। अब उतातिरकाले हो गर्ने हो, यताकाले हो गर्ने, आउनु जानु जति गरे पनि नियन्त्रण गर्न सकिँदैन। यहाँ नियन्त्रण हुन सक्दैन, किनभने खुल्ला सीमा छ र कुनै किसिमको गर्न सक्दैन, कसैले पनि गर्न सक्दैन।
हजुर हजुर।
यसको लागि राम्रो व्यवस्था गर्नुपर्छ नेपाल सरकारले, तब हुन्छ, अरू केही विकल्प छैन।
हुन्छ, धन्यवाद। आदरणीय दर्शकजी, हामी पश्चिम मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस न्युजको फिल्ड रिपोर्टिङको क्रममा अहिले हामी विभिन्न व्यक्तिहरूसँग विचार लिने प्रयास गरिरहेका छौँ। वास्तवमा नेपाल भारत सीमामा रहेको जो फरेनिया बजार छ यसलाई टाढा पुर्याउनुपर्छ अथवा यहीँ राख्नुपर्छ, अथवा यो बजारका कारणले देशको अर्थतन्त्र ध्वस्त पारेको छ अथवा यहाँका नेपालका जनताहरूलाई फाइदा पुर्याइरहेको छ, यी विषयवस्तुमै हामी केन्द्रित भइरहेका छौँ। हामी ग्राउन्ड जिरो रिपोर्टिङको क्रममा यस नेपाल भारत सीमा नजिकै रहेका छौँ। नेपाल भारत सीमा नजिकैको यो बाटोमा हामी अहिले चाहिँ फिल्ड रिपोर्टिङ गरिरहेका छौँ। पारिपट्टि लाग्ने बजारले नेपाली अर्थतन्त्रलाई एकातिर ठुलो प्रभावित गरिरहेको छ भने अर्कोतिर देशको ठुलो सङ्ख्यामा पैसा भारतमा भित्रिरहेको अवस्थामा भारतमा चुनाव हुँदा पनि यसले कुनै प्रभावित पार्न सकेको छैन। अहिले चाहिँ नेपालको सीमा नजिकै रहेको भारतीय भूमि जो भारतको उत्तर प्रदेश राज्य पर्छ त्यहाँ चुनाव भइरहेको छ, तर त्यो चुनावले पनि नेपालको चाहिँ जनतालाई कुनै प्रभाव पारिरहेको छैन। अहिले पनि ठुलो सङ्ख्यामा नेपालीहरू चाहिँ भारतमै आश्रित भइरहेको अवस्था हामी देख्न सक्छौँ। हामी विभिन्न व्यक्तिहरूसँग आजै उनीहरूको विचार लिने प्रयास गर्दैछौँ। हामी अगाडि बढ्दैछौँ कि वास्तवमा देशको अर्थतन्त्र कसरी चाहिँ सुधार हुन्छ अथवा देशको अर्थतन्त्रले कसरी चाहिँ पाइला अगाडि बढाउँछ आदि इत्यादि विषयवस्तुमा हामी कुराकानी गरिरहेका छौँ। हामी यसरी ग्राउन्ड जिरो रिपोर्टिङको क्रममा यसरी कुरा गरिरहेका छौँ विभिन्न व्यक्तिहरूसँग। कतिमा खाट किन्नुभयो? खाट केनामा किन्ने हो?
केतना केतना हो बतावा?
केतना में हो?
900।
2000 में हो?
नहीं होता है 900 से।
आदरणीय दर्शकजी, हाम्रो नेपाली अब खाट पनि अब चाहिँ विदेशबाट किन्न चाहिँ यस्तो परनिर्भर भइसक्यो। खाट पनि किन्न सक्ने अब क्षमता नेपालमा रहेन उहाँहरूको।
छैन त नेपाल।
अब भारतमै खाट किन्न पनि अब चाहिँ भर पऱ्यो। अब भोलिका दिनमा भारतमा सुत्न पनि जान बेर लाग्दैन, खाट पनि किन्ने भारतमा पनि।
एकछिन एकछिन जाम, बोल्दै बोल्नु।
हामी पश्चिम मधेस मिडिया प्रणालीको यो फिल्ड रिपोर्टिङमा अहिले खरेनिया बजार नजिकै यहाँले देखाइरहेका छौँ कि कसरी चाहिँ एउटा ठुलो मेला लागेको छ भारतमा र त्यही मेलाबाट हाम्रा दाजुभाइ दिदीबहिनीहरू सबै आइरहेका छन्। मेलाबाटै आए जस्तो लागेको छ हामीलाई। बजारबाट हो कि मेलाबाट हजुर? मेलाबाटै हो। यस्तो अवस्थामा अब के हुन्छ हाम्रो देशको अर्थतन्त्र, के हुन्छ हाम्रो देशको अवस्था, अथवा आउने दिनमा हामी के नेपालीहरू अब खाट किन्न पनि भारतमै गइरहेको अवस्था छ। अब खाट पनि नेपालमा बनाउन सक्ने अवस्थामा छैनन्। अब के गर्ने त? यसले चाहिँ हाम्रो देशलाई आउने दिनमा कतिको समस्या सिर्जना गर्छ भन्नेमा दुईमा छैन। त्यसैले आजको हाम्रो यो फिल्ड रिपोर्टिङ यो खरेनिया बजार भारतीय सीमा नजिकै रहेको र यो हामी एकदमै नजिकै आइसकेका छौँ। यो पारिपट्टि यो बाइकहरू, स्ट्यान्डहरू, गाडीहरू, पिकअपहरू, टेम्पूहरू सबै भारतीय भूमिमा छन्। यो खाल्टो चाहिँ 10 गजामा पर्छ। यो खाल्टो यसरी चाहिँ पारिपट्टि खुला दिशामुक्त क्षेत्र छैन। मान्छेहरू यसरी पिसाब फेरिरहेको अवस्था पनि हामी देख्न सक्छौँ। कस्तो चाहिँ दुर्गन्ध छ हाम्रो छिमेकी मुलुक भारत। तैपनि हाम्रो देशका नेपालीहरू चाहिँ खालि भारतमा कुदिया कुदैछन्। यसले चाहिँ आउने दिनमा कतिको समस्या सिर्जना गर्छ भन्नेमा हामी चाहिँ एकदम दुविधामै रहेका छौँ। हामीलाई चिन्ता पनि छ हाम्रो पश्चिम मधेस मिडियालाई कि आउने दिनमा अब कसरी चाहिँ हाम्रा दाजुभाइ दिदीबहिनीहरू चाहिँ यो नेपाललाई स्वतन्त्र मुलुक, नेपाल सार्वभौम सत्ता मुलुक बनाउन सक्छन् भन्नेमा। कताबाट हजुर दाइ, कताबाट आउनुभयो?
सामान
किन खरेनिया बजारमा सामान सस्तो पाएर हो कि के भएर?
त्यो सस्तै हो पाएर बुटोलबाट।
कहाँबाट आउनु भएको तपाईँ? बुटोलबाट आउँदा कति भाडा लाग्यो भन्नु त तपाईँलाई यहाँसम्म?
अब लाग्यो, लाग्यो।
अनि तपाईँलाई यहाँ आउँदा फाइदा हुन्छ र नेपालको पैसा यहाँ भारतमा फाल्दाखेरि?
फाइदा त हुन्न होइन, अब किनभने यहाँबाट उहाँ बढी महँगो भएको हुनाले यति दुःख पाएर यहाँ आउनु पर्ने छ।
हजुर,
यहाँको सहुलियतमा नेपालमा बिक्री गर्दै यहाँ यति दुःख पाउनै पर्ने थिएन कि
समय बर्बाद भयो, तपाईँको पैसा पनि बर्बाद, कुहिएका सामानहरू दिन्छन्, अन्य अब चाहिँ गुणस्तरहीन सामानहरू दिन्छ। तपाईँहरू तैपनि किन आउनुहुन्छ खरेनिया बजारमा? यत्रो चाहिँ गुणस्तरहीन कुहिएका सामानहरू, नराम्रा डेट एक्सपायर भएका सामानहरू तपाईँले थाहा
होला। अब
के के किन्नुभयो तपाईँले?
राइसी सामानहरू हुन्छ।
हुन्छ, आदरणीय दर्शकजी, हामी ग्राउन्ड जिरो रिपोर्टिङको क्रममा आज यो खरेनिया बजार नजिकै नेपालको भूमिमा छौँ, पारिपट्टि खरेनिया बजार र हामी यो 10 गजामै रहेका छौँ। यो 10 गजा को छेउमा हामी यसरी बोलिरहेका छौँ र यहाँलाई हामी देखाउन सक्छौँ कि 10 गजा नजिकैको यो जुन भूमिले चाहिँ नेपाली अर्थतन्त्रलाई ठुलो समस्या सिर्जना गरेको छ। भारतको उत्तर प्रदेश राज्यमा अहिले चुनाव भइरहेको छ। त्यहाँ चाहिँ बोर्डर सिद्धार्थनगर जिल्लामा बोर्डर सिल छ भने यहाँ पनि भारतीय सीमा सुरक्षा बल एसएसबीले कडाइ गरिरहेको अवस्थामा पनि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू भारतमा दौडिया दौडेछन्, कुदिया कुदैछन्। उहाँहरूलाई चाहिँ नेपालको अर्थतन्त्रलाई के असर पर्छ अथवा नेपालका पसलहरू कति दिन टिक्लान् अथवा कति दिनसम्म उहाँहरू चाहिँ यसरी घाटामा व्यापार सञ्चालन गर्नुहुन्छ भन्नेमा उहाँहरू चिन्तित हुँदैन। हामी यसरी विभिन्न व्यक्तिहरूसँग कुरा गरिरहेका छौँ, विभिन्न व्यक्तिहरूको सँग बुझ्ने प्रयास गर्छौँ कि वास्तवमा किन चाहिँ हाम्रो दाजुभाइ दिदीबहिनीहरू यसरी नेपालमै। कताबाट आउनुभयो दिदी हजुर? भैरहवाबाट। के के किन्नु भयो त नि?
सब्जी मात्रै होला नि बाटोमा।
सब्जी मात्रै हो? ए, अनि सामान धेरै भयो त दिदी?
ए हजुर, सामान छैन त, आलु प्याज।
ए, आलु प्याजहरू। अनि कति दिन खानुहुन्छ त यत्र प्याजहरू? हजुर?
15 दिनमा।
ए, 15 दिन सकाएर फेरि आउने? हामी यसरी विभिन्न व्यक्तिहरूसँग कुरा गरिरहेका छौँ कि वास्तवमा हामी नेपाली कतिको परनिर्भर रहेका छौँ भन्ने कुरा यो खरेनिया बजारले पुष्टि गर्छ। खरेनिया बजारले पुष्टि गरिरहँदाखेरि हामी यसरी चाहिँ परनिर्भर दिन प्रतिदिन हुँदै गइरहेको अवस्था देखाउँछ। विगतमा नेपाल एउटा कृषि प्रधान देश थियो र त्यो कृषि प्रधान देशका कारणले गर्दाखेरि नेपाल एउटा आत्मनिर्भर देश थियो, तर अहिले परनिर्भर हुँदै गएको छ। हरेक सामानहरू भारतबाट किन्नुपर्ने बाध्यता नेपालीलाई सिर्जना भएको छ। विगतमा नेपालबाट भारतीयले भारतमा किनेर लान्थे भने अहिलेको अवस्थामा हेर्दाखेरि नेपालीहरू भारतमा प्रशस्त पैसा फाल्ने, त्यो प्रशस्त पैसा फालेर चाहिँ सामान भारतबाट किन्नुपर्ने अवस्था छ। यसरी नेपालको व्यापार घाटामा गइरहेको अवस्थामा नेपालीहरू परनिर्भर बन्दै गएको अवस्थामा आउने दिनमा कति समयसम्म चाहिँ नेपालीहरू चाहिँ यसरी परनिर्भर हुन्छन् अथवा आउने दिनमा हाम्रो देश रहन्छ कि रहँदैन भन्नेमा पनि धेरै मानिसहरू चिन्तित भइरहेको अवस्था छ।
घुमा नहीं नहीं मारना।
के वास्तवमा यसले चाहिँ ठुलो समस्या सिर्जना गर्छ वा यसले चाहिँ जनताहरूलाई ठिक गर्छ भन्नेमा हामी यसरी यो परनिर्भरताले पुष्टि गरिरहेको हामी सजिलै देख्न सक्छौँ। जब हामी आत्मनिर्भरताको कुरा गर्छौँ, नेपाल एउटा सार्वभौमिक स्वतन्त्र राष्ट्र हो भन्ने कुराको जब हामी कुरा गर्छौँ, हामी चाहिँ नेपालको झन्डा लिएर दौडिन्छौँ, त्यति बेला हामीलाई खुसी लाग्छ कि हामी नेपाली सार्वभौमिक एउटा देशका स्वतन्त्र नागरिक हौँ। तर जब म र हाम्रो मिडिया यो फरेनिया बजार नजिकै यो चाहिँ भारतीय भूमिमा लागेको बजार निर आउँछ, त्यति बेला हामी चिन्तित हुन्छ कि वास्तवमा हाम्रो नेपालीहरू के सार्वभौम सत्ता सम्पन्न यस्तै हुन्। कुदिया कुदै शनिबार र बुधबार बजार लाग्छ, त्यो बजारमा कुदिया कुदै गर्छन् र यस्तो अवस्थामा अब कसरी चाहिँ हाम्रो देश स्वतन्त्र रहन्छ, हामी सार्वभौम सम्पन्न रहन्छौँ, हामी चाहिँ सम्पन्नशील हुन्छौँ भन्नेमा हाम्रो मिडिया चिन्तित छ। त्यसैले हाम्रो मिडियाले कडाभन्दा कडा कानुनी प्रक्रियाबाट यो बजारलाई कमसेकम केही नभने 5 किलोमिटर टाढा भारतीय भूमिमा लगाउनको लागि जोड दिन्छ र यहाँबाट हटाएर कमसेकम 5 किलोमिटर दूरीमा पुर्याएको खण्डमा मात्र चाहिँ नेपालीहरू परनिर्भरबाट आत्मनिर्भर बन्न सफल हुन्छन् भन्नेमा हाम्रो विश्वास रहेको छ। हामी यसरी ग्राउन्ड जिरो रिपोर्टिङको क्रममा हामी आइरहेका छौँ र हामीलाई कहिलेकाहीँ आश्चर्य पनि लाग्छ कि वास्तवमा हामी कतिको नेपालीहरू कतिको आत्मनिर्भर छौँ, कतिको सम्पन्नशील छौँ, कतिको चाहिँ हामी विगतको आफ्नो गौरवलाई बिर्सिँदै अहिले चाहिँ भारतमा परनिर्भरता देखाइरहेका छौँ। यसले चाहिँ हाम्रो परनिर्भरतालाई एकदम लाचारीपनलाई पुष्टि गरेको छ। हामी यसरी देखाइरहँदाखेरि यो कुनै जात्रा अथवा मेलामा गएको मानिसहरू जस्तो देखिन्छन्। यस्तो अवस्थामा अब ठुलो सङ्ख्यामा यसरी भारतमा चुनाव पनि भइरहेको छ एकातिर, तैपनि हाम्रो नेपालीहरूले चाहिँ यो चुनावलाई मध्यनजर नगर्दै व्यवस्था गर्दै यसरी चाहिँ ठुलो सङ्ख्यामा नेपालीहरू भारतमा गइरहेका छन्।
सर नमस्कार। सरी ना यार, म अहिले फरेनिया छु।
एकातिर हामी सार्वभौम सम्पन्नताको कुरा गर्छौँ, राष्ट्रिय एकताको कुरा गर्छौँ, देश चाहिँ डुब्न लागेको कुरा गर्छौँ, अर्कोतिर चाहिँ यसरी हामी परनिर्भर हुँदाखेरि, यसरी हामी चाहिँ परनिर्भरतामा हामी डुबुल्की मार्दाखेरि यस्तो लाग्छ कि हामी परनिर्भरतामा चुर्लुम्म डुबेका छौँ।
फरेनिया। अँ।
परनिर्भरताले हामीलाई यसरी चुर्लुम्म डुबाइरहेको छ। यस्तो अवस्थामा अब हाम्रो देश कतिको व्यापार घाटामा जान्छ, कतिको चाहिँ उनीहरूलाई व्यापारीहरूले, नेपालका व्यापारीहरूले कष्ट हुन्छ, दुःख हुन्छ भन्ने कुरामा यसले हामीलाई चिन्तित गराइरहेको छ। हाम्रो मिडिया यसरी बुधबार र शनिबार फिल्ड रिपोर्टिङमा आउँदाखेरि हामीले देख्यौँ कि यसरी हामी कुनै जात्रामा गएको जस्तो हामीलाई भान भयो। यो हामी नेपाली भूमिमा छौँ। यो सिद्धार्थनगर नगरपालिका वार्ड नम्बर 1 अन्तर्गत पर्छ र यसरी यो 10 गजाको पर्छ यतापट्टि र त्यो बजार हामीले जुन प्लास्टिकले टाँगेका छन्, ती पाल टाँगिएका छन्। हामी कपडाहरू, पसलहरू, मिठाईहरू, अन्य फलफुलका सामानहरू थुप्रै पसलहरू जुन छ यो चाहिँ भारतीय भूमिमा लागेको छ। 10 गजासँग एकदमै जोडिएर चाहिँ यो बजार लाग्ने गर्छ। दशकौँदेखि यसरी लाग्दाखेरि नेपालको दिन प्रतिदिन व्यापारहरू छुट्दै गएको हामीले भान गरिरहेका छौँ।
टुरिस्ट
हामी ग्राउन्ड जिरो रिपोर्टिङको क्रममा अहिले रहेका छौँ।
त।
ग्राउन्ड जिरो रिपोर्टिङको क्रममा हामी देशका विभिन्न ठाउँमा गएर सीमा क्षेत्रका बासिन्दाहरूको बारेमा, पीडाका बारेमा कुरा गर्छौँ। बजारले चाहिँ भारतीय बजारले नेपालीलाई असर पारेको बारेमा कुरा गर्छौँ अनि नेपालीहरू परनिर्भर हुँदै गएको अवस्थाको बारेमा पनि हामी जानकारी गराउँछौँ।
यहाँ यहाँ आजा वापस गल्ला मंडी वापस कर चौकी पछाडि।
आजको लागि फिल्ड रिपोर्टिङ क्रम यही अन्त्य हुन्छ। सम्पूर्ण युनिटसँगै म भोला बनियाले आज्ञा दिनुहोस्। नमस्ते।